नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 28 गते सोमबार, इस्वीसम्म 2022 नोभेम्बर 14 तारिक। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, चुनावी प्रचारको क्रममा रवि लामिछानेको गाडीमाथि तोडफोड, दार्चुलामा एमाले र सत्ता गठबन्धनका कार्यकर्ताबीच झडप लगायत आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। चुनावी प्रचारको क्रममा रवि लामिछानेको गाडीमाथि तोडफोड, दार्चुलामा एमाले र सत्ता गठबन्धनका कार्यकर्ताबीच झडप, भोजपुरमा वडा अध्यक्षले वृद्ध कुटे प्रहरीद्वारा जाहेरी लिन इन्कार, मतदान सकिएको 24 घण्टाभित्र गणना सुरु हुने र एक हप्ताभित्रै नतिजा निकाल्ने निर्वाचन आयोगको निष्कर्ष। सामाजिक सञ्जालबाट चुनावी प्रचार हुन थालेपछि झण्डा र ब्यानर बनाउनेहरू मर्कामा। यातायात प्राधिकरण गठनपछि सवारी दुर्घटना कम हुने बालेन शाहको तर्क। बिरामीको बहानामा चुनाव प्रचारमा हेलिकप्टर प्रयोग गरेको उजुरी। कुनै चलखेल नभए जित सुनिश्चित भइसकेको प्रधानमन्त्री विरुद्ध उम्मेदवारी दिएका सागर ढकालको भनाई। संचार मन्त्री कार्की विरुद्ध आयोगमा उजुरी, सरकारी स्रोतको दुरुपयोग र भोजपतेर गरेको आरोप। अहिले नेपालमा देउवा र आफू मिलेपछि नहुने भन्ने कुरा नै केही नभएको प्रचण्डको भनाई। जनताका छोराछोरीलाई शहीद बनाउने र परिवारको बिचल्ली बनाउने प्रचण्ड नै भएको कालीकोट पुगेर अध्यक्ष ओलीको तर्क। जनताको घर घर जाँदा पाएको स्वागतले जितलाई पुष्टि गरिसकेको ओन्सरी घरतीको भनाई। चौधरी ग्रुपले सुरु गर्यो नेपालमा नानो युरिया झोल मलको बिक्री। फुलचोकीमा हराइरहेका 4 विद्यार्थीको 11 घण्टापछि उद्धार। पाकिस्तानलाई हराउँदै इङ्ल्यान्डले जित्यो विश्वकप र कतार विश्वकप विजेताले 5.5 अर्ब पाउने। अब सुन्नुहोस् पूरा समाचार। चुनाव प्रचारको क्रममा रहेका रवि लामिछाने र सत्ता गठबन्धनको टोलीबीच चितवन कुरिन्टार नजिकै झडप भएको छ। हिजो आइतबार दिउँसो 3:30 बजे उक्त घटना भएको चितवन प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका अध्यक्ष धर्मेन्द्र सापकोटाका अनुसार प्रचारका लागि उनका समर्थक चढेको गाडीमा गठबन्धनका कार्यकर्ताले आक्रमण गर्दा गाडीको अगाडिको सिसा समेत फुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष रवि लामिछाने सो पार्टीबाट चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहेका छन्। हिजो आइतबार मुगलिन कुरिन्टार क्षेत्रमा पार्टीले चुनाव प्रचार र घर दैलो कार्यक्रम राखेको थियो। उम्मेद्वार लामिछाने सिसा फुटेको भन्दा अघिल्लो गाडीमा रहेका थिए। लामिछानेको टोली अगाडि बढिरहँदा अर्को साइडबाट गठबन्धनको प्रचार टोली आइरहेको थियो। गठबन्धनको पनि हिजो घर दैलो कार्यक्रम रहेको थियो। हाम्रो टोली फर्किरहँदा अर्को साइडमा गाडीमा रहेका रविका समर्थकहरूले हाम्रा समर्थकतिर हात देखाउँदै घन्टी बजाउन थालेपछि भनाभन जस्तो भएको गठबन्धनको प्रचार टोलीमा रहेका काङ्ग्रेस चितवनका पूर्व सभापति जितनारायण श्रेष्ठले भने। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार गाडीको अगाडिको सिसा फुटेको जानकारी प्राप्त भएको बताएका छन्। दार्चुलाको नौगाड गाउँपालिकामा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। हिजो आइतबार दिउँसो झडप हुँदा गठबन्धनका जयभान सिंह धामी सख्त घाइते भएका छन्। हिजो आइतबार नौगाड गाउँपालिकामा धामीमाथि एमालेका कार्यकर्ताबाट सामूहिक आक्रमण भएको बताइएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सामूहिक आक्रमणमा परेका धामीको अझै होस नआएको दार्चुला प्रहरीले जानकारी दिएको छ। जिल्लामा उपचार हुन नसकेपछि धामीलाई धनगढी रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। आक्रमणमा परेका धामी नेकपा माओवादी केन्द्र दार्चुला काठमाडौँ सम्पर्क समन्वय समितिका अध्यक्ष समेत रहेका छन्। एमालेका कार्यकर्ताले धामीमाथि सामूहिक आक्रमण गरेको माओवादी केन्द्रका नेता तारादत्त भट्टले आरोप लगाएका थिए। धामीको टाउकोमा रडले प्रहार गरिएको हुँदा अझै होस नआएको भट्टले जानकारी दिएका हुन्। भोजपुरमा वडा अध्यक्षको कुटाईबाट एक वृद्ध घाइते भएका छन्। भोजपुर नगरपालिका 1 का वडा अध्यक्ष जिरामणि राईले 62 वर्षीय लोकबहादुर राईलाई कुटेका हुन्। जिरामणि माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। भोजपुर 1 डाँडा बोखिमको मिलन डाँडामा छोरा सुगेन राईले लगेको 20,000 नतिरेको भन्दै जिरामणि दम्पतिले लोकबहादुरलाई कुटपिट गरेका हुन्। वडा अध्यक्ष राई र श्रीमती वृन्दा राई मिलेर कुटेको लोकबहादुरका भाइ मच्छिन्द्र राईले बताएका छन्। लोकबहादुरले आफूलाई ज्यान मार्ने धम्की दिएको पनि उनले बताएका छन्।
लोकबहादुरको देब्रेपट्टिको कानको जालीमा असर परेको र टाउको चोटबाट रगत बगेको पारिवारिक स्रोतले जानकारी दिएको छ। शनिबार भोजपुर अस्पताल ल्याइएकोमा उनको अवस्था गम्भीर भएको भन्दै चिकित्सकले सुविधा सम्पन्न ठाउँमा लैजान भन्दै लोकबहादुरलाई रिफर गरिएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरले चुनावपछि आउनु भन्दै जाहेरी लिन नमानेको पीडितको गुनासो रहेको छ। राजनीतिक दबावमा परेर प्रहरीले दोषी उम्काउने प्रयास गरेको आरोप उनीहरूको रहेको छ। प्रहरी प्रमुख डीएसपी सरोज घिमिरेले कुटपिटको विषयमा अनुसन्धान भइरहेको र दुई पक्षलाई राखेर कानुनी कारबाही अघि बढाइने समेत जानकारी दिएका छन्। मतदान गर्ने दिन नजिकिँदै गरेको बेला उच्च पहाडी तथा हिमाली क्षेत्रमा चिसो बढिरहँदा हामीले यसतर्फ ध्यान दिएका छौँ। अहिले कर्मचारीहरू मतदान सामग्री लिएर गइरहनु भएको छ। उहाँहरूले कुशलतापूर्वक मतदान सम्पन्न गरेर आउन सक्ने र नसक्ने अवस्था के छ र दोस्रो भनेको मतदाताहरूले विभिन्न बाटोको अवरोध हुने मतदान स्थल र केन्द्रसम्म पुग्नुपर्ने अवस्थामा उहाँहरू कसरी मतदानमा सहभागी हुनुहोला भन्ने विषयमा पनि हामी चिन्तित रहेका छौँ र यो दुईवटै कुरालाई सम्बोधन गर्न आयोगले अहिले पालिका, प्रदेश सरकार र केन्द्रीय सरकारलाई समेत जजसको जिम्मेवारीमा जुन जुन सडक मार्गहरू रहेका छन् त्यसलाई सबै बुथसम्म आउने जाने दोहोरो मार्ग स्पष्ट गर्ने गरी आवश्यक स्रोत परिचालन गरेर मर्मत सम्भार गरेर दुरुस्त अवस्थामा राख्न भनिसकिएको छ र कर्मचारीहरू बाहिरबाट जानुपर्ने हुनाले सकेसम्म पैदल मार्गबाट पठाउँछौँ, किनकि त्यसले चुनावप्रति एक किसिमको सकारात्मक सन्देश पनि दिन्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यति टाढाबाट आउने कर्मचारी त आए भनी हामी किन नजाने भन्ने सन्देश पनि दिन त्यसो गर्न खोजिएको, तर सक्दै नसक्ने अवस्था भएमा हामीले हेलिकप्टरको प्रयोग गर्नुपर्ने अवस्था देखेका छौँ। केही माग आएको छ, त्यसको सम्बोधन गरिसकिएको अवस्था छैन। दार्चुला जिल्लाको हकमा केही मतदान केन्द्रहरू अर्थात् दुईवटा मतदान केन्द्र सार्नुपर्ने भन्ने माग आएको छ, त्यसमा आयोगको सकारात्मक निर्णय पनि भएको छ। यस्ता अरू माग आएमा पनि आयोगले सकारात्मक बनेर हेर्नेछ। यसपटक मतदान केन्द्र तथा मतदान स्थलहरू मतदाताको नजिक पुर्याउने हामीले प्रयत्न गरेका छौँ। त्यति हुँदाहुँदै पनि दुर्गम पहाडी जिल्लाहरूमा 2-3 घण्टासम्म हिँड्नुपर्ने अवस्था हुन सक्छ। बस्ती बस्तीमा नै त्यो व्यवस्था भएकाले त्यो अवस्था त छैन। यदि जाडो तथा बाटो बिग्रिएको कारणले मतदान स्थल मतदान केन्द्र नै क्षतिग्रस्त भएको कारणले सार्नुपर्ने अवस्था आयो भने त्यसमा आयोग सकारात्मक नै रहेको थपलियाको भनाइ रहेको छ। पहिले पहिले चुनाव आउनु 1-2 महिना अघिदेखि नै सडकमा विभिन्न दलका पर्चा, पम्पलेट, ब्यानर र झण्डा फरफराउँथे। सडक र टोलमा पनि भोट माग्नेहरूको चलपल उत्तिकै हुने गर्थ्यो। घर दैलो पनि जुलुस आए सरह नै हुन्थ्यो। कोही नारा भटाउँदै हिँड्थे, कोही पर्चा बाँड्दै। हरेक चुनावमा यस्तै चलपल हुन्थ्यो। विभिन्न दलका नेता, कार्यकर्ता र उम्मेद्वारले हातैले पार्टीका पर्चा बाँड्दै हिँड्थे। तर केही वर्ष अघिदेखि चुनावमा यस्ता पर्चा ब्यानरको प्रयोग हुन छाडेको छ। सामाजिक सञ्जाल सबैको पहुँचमा पुगेपछि पर्चा ब्यानरको आवश्यकता पनि छैन। निर्वाचन आयोगले पनि चुनावी प्रचारमा पर्चा, पम्पलेट, ब्यानर र झण्डाको प्रयोगमा कडाई गरेको छ। सामाजिक सञ्जाल मार्फत चुनावी प्रचार हुन थालेपछि झण्डा तथा ब्यानर बनाउनेहरू चाहिँ मर्कामा परेका छन्। पहिले चुनाव आउने बेलामा छापाखाना र आर्ट सेन्टरमा काम गर्नेहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। विभिन्न पार्टीका झण्डा, ब्यानर, पर्चा र पम्पलेटले झकी झकाउ हुने धेरै ठाउँ अहिले भने सुनसान जस्तै देखिएका छन्। बागबजार मात्रै होइन, पुतली सडक, अनामनगर, दिल्ली बजारमा पनि चुनावी झण्डा, टी सर्ट, टोपी, ब्याज, स्टिकर छाप्ने सयौं छापाखाना रहेका छन्। हरेक चुनावमा झण्डा, ब्यानर, पर्चा लगायतका प्रचार सामग्री खोज्दै ग्राहकहरू पसल धाउँछन्, तर हरेक चुनावमा प्रचार सामग्री छापिने यी सबै छापाखाना यसपालि खाली जस्तै रहेका छन्। यसपालिको चुनावमा प्रचार सामग्रीको माग घटेको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यातायात प्राधिकरणको स्थापना भएपछि काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण हुँदै जाने बताएका छन्। संघीय संसदबाट काठमाडौँ उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरणका लागि यो सम्बन्धी विधेयक पारित भएको उल्लेख गर्दै उनले यसले सडक दुर्घटना न्यूनीकरण हुँदै जाने विश्वास व्यक्त गरेका छन्। सार्वजनिक यातायातमा हुने जामका कारण मोटरसाइकल लगायतका दुई पाङ्ग्रे सवारी साधनको चाप बढेको उल्लेख गर्दै उनले त्यसको व्यवस्थापनका लागि पनि सम्बन्धित पक्षहरू बीच बिस्तारै सहकार्य गर्दै लैजानु पर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरमा साना सवारी साधन धेरै रहेका छन्। सार्वजनिक यातायातहरूले ठाउँमा समयमै नपुर्याएका कारण पनि मोटरसाइकल र साना सवारीको संख्या बढेको छ। रिङ रोडमा मात्र हिसाब गर्दाखेरि अहिलेको जस्तो बसको साइज 200 जति भए पुग्नेमा 2000 भन्दा बढी बसहरू गुडिरहेका हुन्छन्। हिजो आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भने, प्राधिकरण गठन भएपछि प्रतिस्पर्धाहित सार्वजनिक सवारी हुने हुँदा चक्रपथमा 200 वटा गाडी भए पुग्ने उनको भनाइ रहेको छ।
निर्वाचन आयोगमा बिरामी भएको नाटक गरेर चुनावमा हेलिकप्टर प्रयोग गरेको उजुरी परेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हेलिकप्टर प्रयोगको विषयमा दुईवटा उजुरी परेको जानकारी दिएका छन्। हिजो आइतबार निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै उनले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गरेर हेलिकप्टर प्रयोग गरेको उजुरी आएको जानकारी दिएका छन्। हुँदै नभएको बिरामी लिएर उडेको भन्ने दुईवटा इस्यु आए, हिजो पनि आयो सङ्खुवा सभाको केस पनि, मनाङको केस पनि, यो त गम्भीर हो, यसमा हामी भोलि एक्सनमा जानुपर्छ प्रमुख आयुक्त थपलियाले भने। यस्ता विषयमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखमाथि प्रश्न उठ्ने पनि उनले बताएका छन्। प्रमुख आयुक्त थपलियाले आसन्न निर्वाचनमा हालसम्म भौतिक उपस्थिति सहितको आचार संहिता उल्लङ्घन कम रहे पनि सामाजिक सञ्जालबाट भने धेरै उल्लङ्घन भएको पाइएको उनले जानकारी दिएका छन्। मिथ्या सूचनाबाट निर्वाचनलाई फरक ढंगले प्रभावित हुने स्थिति देखिएको भन्दै उनले अरूको चरित्र हत्या गर्ने, अपमान गर्ने, घृणा फैलाउने गतिविधि नगर्न पनि सचेत गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले कुनै चलखेल नभई आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। भारत र खाडीमा रहेका डडेलधुरावासीले आफूलाई जिताउन घरमा दिनदिनै फोन गरेर आफूलाई मतदान गर्न भनेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, कुनै चलखेल नभई जित सुनिश्चित नै रहेको छ। इन्डिया खाडीमा हुनुभएका सम्पूर्ण डडेलधुरा बासिन्दाले घरमा दिनदिनै फोन गरेर सागर ढकाललाई सुईमा मतदान गर्न भन्नुहोला भन्नुभएको छ। उनले आफूलाई जिताउनका लागि सबैलाई छिटोभन्दा छिटो डडेलधुरा आउन समेत आग्रह गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी परेको छ। सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा उम्मेद्वार रहेका कार्कीले सरकारी संचार माध्यम दुरुपयोग गरेको भन्दै उजुरी परेको छ। नेकपा एमाले निर्वाचन परिचालन कमिटिका संयोजक सरोज पोखरेलले निर्वाचन आचार संहिताको उल्लङ्घन गरी स्थानीय प्रशासन र सुरक्षा निकायको गलत प्रयोग गरेको भन्दै मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारी समक्ष उजुरी हालेका छन्। उनले दिएको उजुरीमा कार्कीले 2079 कार्तिक 17 गतेदेखि दैनिक रूपमा सयौं सुरक्षाकर्मीलाई साथमा राखेर वडा टोल तहमा मानिसहरूसँग भेट्न जाने 30 देखि 40 वटासम्म चार चक्के सवारी साधन र सयौं मोटरसाइकलको लावा लस्कर सहितको र्याली लैजाने गरेको उल्लेख गरिएको छ। यस्तै उजुरीमा भोज भतेर गर्ने, आचार संहिता विपरीत राष्ट्रिय झण्डाको प्रयोग गरेको पनि उल्लेख गरिएको छ। उजुरीमा निर्वाचन सम्पर्क कार्यालय बाहेकका हरेक वडाका सयौं स्थानमा फ्लेक्स ब्यानर झुन्डाउने, चोक र विद्युतका पोलमा चुनाव चिन्ह भएको झण्डा लगाउने गरेको उल्लेख गरिएको छ। यस्तै सरकारी सञ्चार माध्यमको प्रयोग गरी झुटा चुनावी आश्वासन र विकासका योजनाहरू डिजिटल श्रव्य दृश्य मार्फत देखाउने गरेको उजुरीमा दावी गरिएको छ। उजुरीमा मन्त्री कार्कीले स्थानीय तहमा निर्वाचित नगरपालिका र गाउँपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूलाई चुनाव प्रचार र घर दैलोमा परिचालन गरी सवारी साधनको समेत दुरुपयोग गरेको उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मिलेपछि विकास निर्माण लगायत काम गर्न सकिने बताएका छन्। गोर्खाको चुमनुम्ब्री गाउँपालिकाको केन्द्र सिर्दिवास स्थित फिल्ममा हिजो भएको सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले उत्तरी गोर्खाको विकासका काम प्राथमिकतामा रहेको बताएका छन्। उनले सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई मक्सिर 4 को चुनावमा मत दिएर जिताउन पनि आग्रह गरे। गोर्खा 1 को प्रतिनिधि सभामा कांग्रेसका नेता राजेन्द्र बजगाई र प्रदेशसभा खमा कांग्रेसकै नेता नन्दप्रसाद नेउपानेलाई जिताउन पनि उनले आग्रह गरेका छन्। प्रचण्डका अनुसार बजगाईलाई केन्द्रमा र नेउपानेलाई प्रदेशमा मन्त्री बनाउन पहल गरेका छन्। उनले आफू र देउवाबीच कुराकानी भएपछि केन्द्र र प्रदेशमा गोर्खाका सांसदलाई मन्त्री बनाउन सकिने पनि दावी गरेका छन्। राजेन्द्रलाई केन्द्रमा र नन्दुलाई प्रदेशमा मन्त्री बनाएर विकास निर्माणको काम गर्न जिम्मेवारी दिइनेछ प्रचण्डले भने। उहाँहरूलाई मन्त्री बनाउन म देउवासँग प्रस्ताव राख्छु। अहिले नेपालमा प्रचण्ड र देउवा मिलेपछि नहुने केही छैन। हिजो प्रचण्डले चुमनुब्रीका छेकमपार, सामागाउँ र सर्दिवासका चुनावी सभालाई सम्बोधन गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छेलाई शहीद बनाउने तर शहीद परिवारलाई नहेर्ने प्रचण्ड घाती मान्छे भएको आरोप लगाएका छन्। उनले कालीकोटको राजकोट नगरपालिकामा एमाले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै द्वन्द्वमा मान्छेलाई जबरजस्ती शहीद बनाउने, घाइते बनाउने, बेपत्ता पार्ने तर उनीहरूका परिवारलाई व्यवस्थापन नगर्ने प्रचण्ड धोकेबाज भएको आरोप लगाएका छन्। उनले जनताका छोराछोरीहरूलाई शहीद, अपाङ्गता र बेपत्ता बनाएर प्रचण्डले आफ्ना परिवारलाई अवसर दिएको समेत बताए। उनले संसद विघटन गरेर एमाले प्रतिगमन नगरेको दावी गरेका छन्। उनका अनुसार 2/3 कम्युनिस्टको सरकार ढाल्न प्रतिक्रियावादीहरूको प्रचण्ड मतियार भए त्यसका विरुद्ध न्याय खोज्दै जनताका बीचमा जान संसद विघटन गर्नु परेको हो। सिद्धिन लागेको माओवादी बचाउन औंला समाउन दियौं, हिँडायौं। प्रचण्डलाई सह अध्यक्ष बनाएको थिए, विशाल पार्टीको नेता बनाए, प्रगतिशील वाम शक्ति बनाएर देश बनाउने शक्ति निर्माण गरेका थियौं। सबै ठाउँमा आफू अल्पमत पर्ने गरी विश्वासले प्रचण्डलाई स्थान दिए। बहुमत पाउने बित्तिकै लोभी पापीले बदमासी गरे। सिद्धिन लागेको बेला साथ दिए, हात दिए, तर अरूको इसारामा चल्नेहरूले घात गरे। प्रचण्डले एकता चाहेनन्, धोका दिए। प्रचण्डले आफूको घरमा आगो लगाएर अर्काको घरमा शरण लिएको पनि ओलीको तर्क रहेको थियो। ओलीले प्रचण्डले आफ्ना आसेपासेलाई मन्त्री बनाउँछु भन्दै हिँडेको आरोप समेत लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको स्वाभिमान जगाउने पार्टी एमाले मात्रै भएको बताएका छन्। सुर्खेतको चुनावी सभालाई सम्बोधन गर्दै उनले देशी विदेशी शक्ति मिलेर एमाले हटाउन गठबन्धन गरेको आरोप समेत लगाएका छन्। उनका अनुसार देशी विदेशी शक्ति मिलेर एमालेका विरुद्ध गठबन्धन र षड्यन्त्र गरिरहेका छन्। एमालेलाई घेराबन्दी गर्न खोजिरहेका छन्, तर मैले भन्ने गरेको छु 100वटा स्यालले पनि एउटा सिंहलाई घेराबन्दी गर्न सक्दैन। एमालेलाई षड्यन्त्र पार्ने गरी मुखमा नआउन पनि उनले जवाब दिएका छन्। गठबन्धनको कुनै लक्ष्य नभएको टिप्पणी गरे। एउटै घोषणापत्र ल्याउन नसक्नेले देशको विकास गर्छु भन्ने भरममा नपर्न पनि ओलीको आग्रह रहेको छ। गठबन्धन दलले छुट्टा छुट्टै कार्यक्रम ल्याएर जनतामा भरम फैलाउन खोजेको जिकिर उनले गरे। उनले आगामी निर्वाचनमा राष्ट्रवादी शक्ति एमालेलाई विजयी गराउन आग्रह गरेका छन्। गठबन्धन स्वार्थहरूको जोडजाड भएको भन्दै ओलीले उम्मेद्वार समेत उठाउन नसक्ने दलले देश हाँक्न नसक्ने बताएका छन्। एमाले बाहेक देशमा अरू कुनै दलले विकास निर्माणको काम नगरेको उनको दावी रहेको छ। चौधरी ग्रुप अन्तर्गतको सीजी एग्रो कम्पनीले नेपाली बजारमा नानो युरिया झोलमल बिक्री सुरु गरेको छ। हिजो आइतबार एक कार्यक्रमको आयोजना गर्दै सीजी एग्रोले सीजी इप्को नामक नानो युरिया मल भित्राएको घोषणा गरेको छ। भारतका पूर्व केन्द्रीय रेलवे मन्त्री सुरेश प्रभु र चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले उक्त मल नेपालमा भित्राएको घोषणा गरेका छन्। सीजी एग्रोले बिक्री गर्ने मल भारतीय फर्टिलाइजर कोअपरेटिभ लिमिटेडले उत्पादन गरेको हो। पानीमा मिसाएर वनस्पतिको पातमा छर्किने यो मलले नेपालमा रासायनिक मल अभावलाई चिर्ने सीजी एग्रोको दाबी रहेको छ। हाल परम्परागत रूपमा प्रयोग गर्दै आएको एक बोरा 50 किलो युरिया मल बराबर यस्तो मल 500 ml भए पुग्ने कम्पनीले जानकारी दिएको छ। स्प्रे वा ड्रोन मार्फत छर्न सकिने यस्तो मल दाना युरिया भन्दा सस्तो हुने पनि कम्पनीको दाबी रहेको छ। नानो युरियाले जमिनको उत्पादकत्व बढ्ने र मलको प्रयोग सही ठाउँमा हुने दाबी गरिएको छ। नेपालमा मल अभाव चरम उत्कर्षमा पुगेपछि गत फागुनमा सरकारले नानो मल प्रयोगको अनुमति दिएको थियो। गत वर्ष नानो मलको प्रयोगबारे कृषि अनुसन्धान परिषद नार्कले गरेको परीक्षणमा निकै प्रभावकारी देखिएको थियो। नार्काका वैज्ञानिकहरूले स्थानीय ज्यापु काउलीमा गरेको प्रयोगमा यस्तो मलबाट हुने कुल लागत अन्य मलबाट भन्दा प्रति हेक्टरमा 8,150 रुपियाँले सस्तो पाइएको छ। यस्तै उत्पादनका हिसाबले पनि झोल बढी प्रभावकारी देखिएको नार्काको दावी रहेको छ। ललितपुरको फुलचोकीमा हराएका 4 जना विद्यार्थीको उद्धार भएको छ। फुलचोकीमा हराएका 4 जना विद्यार्थीको 11 घण्टापछि उद्धार गरेको जिल्ला प्रहरी परिसर ललितपुरले जानकारी दिएको छ। काठमाडौँको मूलपानीमा रहेको नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालय कक्षा 11 र 12 मा पढ्ने 125 जना विद्यार्थी फुलचोकीमा घुम्न गएका थिए। उनीहरूसँग 9 जना शिक्षक पनि रहेका थिए। शनिबार दिउँसो करिब 2 बजे फर्किने क्रममा उनीहरूमध्ये 4 जना विद्यार्थी हराएका थिए। छोटो बाटो हिँड्न खोजेपछि उनीहरू जंगलमा हराएको प्रहरीले जानकारी दिएको छ। शिक्षक र विद्यार्थीहरूले मिलेर खोज्दा पनि फेला नपरेपछि शनिबार साँझ करिब 7 बजेतिर उनीहरूले प्रहरी प्रभाग बाडेगाउँमा खबर गरेका थिए। खबर पाएपछि प्रहरी निरीक्षक सहित खटिएको 20 जनाको टोलीले मध्यराति 1 बजे उनीहरूलाई फेला पारेको परिसरले जानकारी दिएको छ। उनीहरूलाई फेला पारेर शिक्षकको जिम्मा लगाइएको पनि प्रहरीले जनाएको छ। फाइनलमा पाकिस्तानलाई 5 विकेटले पराजित गर्दै इङ्ल्यान्डले दोस्रो पटक आईसीसी T20 विश्वकपको उपाधि जितेको छ। हिजो आइतबार मेलबर्न क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 137 रनको योगफल तयार गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले 19 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। इङ्ल्यान्डका लागि बेन स्टोकले 49 बलमा 5 चौका र 1 छक्का सहित 52 रनको अभिजित अर्धशतक इनिङ खेलेका छन्। यस्तै ओपनर तथा कप्तान जो बटलरले 26 रनको योगदान दिएका थिए। पहिलो इनिङमा पाकिस्तानका ओपनर मोहम्मद रिजवान 15 तथा कप्तान बाबर आजम 32 रन बनाएर फर्किएका थिए। एडिलेडमा इङ्ल्यान्डको कसिलो बलिङ विरुद्ध संघर्षरत पाकिस्तानले ठूलो योगफल बनाउन सकेको थिएन। पाकिस्तानका लागि 28 बलको सामना गरेका शान मसुदले 2 चौका र 1 छक्का सहित सर्वाधिक 38 रन बनाएर आउट भए। त्यस्तै सादाब खानले 20 बाहेक अन्य ब्याटरले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। इङ्ल्यान्डका लागि 4 ओभरमा 12 रन खर्चेर साम कुरानले सर्वाधिक 3 तथा आदिल राशिद र क्रिस जोर्डनले 2-2 विकेट लिए भने बेन स्टोक्सले 1 विकेट हात पारे। पाकिस्तानले सेमी फाइनलमा न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै फाइनलमा पुगेको हो। अर्कोतिर भारतलाई हराउँदै इङ्ल्यान्डले फाइनल यात्रा तय गरेको थियो। यसअघि इङ्ल्यान्डले सन् 2010मा फाइनलमा अस्ट्रेलियालाई पराजित गर्दै पहिलो पटक उपाधि उचालेको थियो भने सन् 2016मा पुनः फाइनल पुगेको इङ्ल्यान्ड वेस्ट इन्डिजसँग पराजित हुँदा उपाधिबाट वञ्चित भएको थियो। अर्को साता नोभेम्बर 20 देखि कतारमा सुरु हुने विश्वकपको माहौल विश्वभर बन्दै गइरहेको छ। विश्वका उत्कृष्ट 32 टिमहरू अहिले कतारमा हुने फिफा विश्वकप फुटबलको अन्तिम तयारीमा जुटेका छन्। छनौट भएका टिमहरू आफ्नो टोली घोषणामा व्यस्त रहेका छन्। फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप फुटबल विश्वकै ठूलो खेल मेलामा पर्दछ। यसले सारा विश्वको ध्यान खिचिरहेको छ। एक महिनासम्म चल्ने विश्वकपको उपाधि कसले जित्ला भन्ने धेरैको चासो बढिरहेको छ। विश्वकपमा आयोजकको हैसियतमा डेब्यू गर्न लागेको कतार र छनौट भएर आएका 31 राष्ट्रहरू विश्वकप ट्रफी जित्न नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म प्रतिस्पर्धामा उत्रिनेछन्। अन्तिम 32 मध्ये एक टिम मात्र विजेता हुनेछ। विश्वकपको विजेतासँगै विश्वकप खेल्ने सबै टिमले पनि नगद पुरस्कार पाउनेछन्। विश्वकप विजेताले फिफा विश्वकप ट्रफी पाउनेछन्, जसको मूल्य 20 मिलियन अमेरिकी डलर बराबरको भएको बताइएको छ। 18 क्यारेट सुन जडित उक्त ट्रफी 36.8 सेन्टिमिटर अग्लो छ भने 6.1 किलोग्राम तौलको रहेको छ। यद्यपि विश्वकप जसले जिते पनि सक्कली ट्रफी लैजान भने पाउँदैनन्। विश्वकप विजेताले उपाधिसँगै ठूलो मात्रामा नगद रकम पाउनेछन्। विश्वकप विजेताले पाउने रकम आश्चर्यजनक रहेको छ र हरेक संस्करणमा विजेताले पाउने रकममा वृद्धि हुँदै आइरहेको छ। कतारमा हुने विश्वकपको विजेताले अहिलेसम्मकै सबैभन्दा धेरै 42 मिलियन अमेरिकी डलर पाउनेछन्, जुन 4 वर्ष अघि रुसमा भएको विश्वकप विजेता फ्रान्सले पाएको भन्दा 4 मिलियनले बढी हो। यस्तै 2014 को ब्राजिल विश्वकप भन्दा 7 मिलियनले बढी रहेको छ। अब बन्ने विश्वकप विजेताले पाउने रकम नेपालीमा हिसाब गर्दा करिब 5 अर्ब 44 करोड हुन आउँछ। विश्वकप विजेताले 5 अर्ब 44 करोड 23 लाख 60 हजार 9 रुपियाँ नेपाल राष्ट्र बैंक अनुसार आइतबार अमेरिकी डलरको बिक्री मूल्य पाउनेछन्। यस्तै उपविजेताले 30 मिलियन डलर अर्थात् नेपाली रकम अनुसार 3 अर्ब 88 करोड 74 लाख पाउनेछन्। तेस्रो हुने टिमले 27 मिलियन अर्थात् 3 अर्ब 49 करोड 86 लाख 60 हजार र चौथो हुने टिमले 25 मिलियन अर्थात् 3 अर्ब 23 करोड 95 लाख रुपियाँ पाउनेछन्। क्वार्टर फाइनल पुग्ने टिमले 17 मिलियन अर्थात् 2 अर्ब 20 करोड 28 लाख 60 रुपियाँ पाउनेछन्। अन्तिम सोह्रमा पुग्ने टिमहरूले 13 मिलियन डलर अर्थात् 1 अर्ब 68 करोड 45 लाख 40 हजार पाउनेछन्। समूह चरणमा खेल्ने टिमले 9 मिलियन अर्थात् 1 अर्ब 16 करोड 62 लाख 20 हजार रुपियाँ पाउनेछन्। कतार विश्वकपको कुल पुरस्कार राशि 440 मिलियन अर्थात् 57 अर्ब 1 करोड 52 लाख रुपियाँ रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।